कल गर्नुहोस्। शिवम सिमेन्ट।
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 87 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विविध कार्यक्रमको आयोजना गरी नेपालमा पनि मनाइँदै। सप्तरी घटनालाई लिएर दलहरूबीच आरोप प्रत्यारोप, सरकार र एमाले जिम्मेवार रहेको संघीय गठबन्धनको आरोप। एमाले भन्छ शीर्ष नेताको हत्या प्रयास भयो। सशस्त्र प्रहरीका डीआईजी चौधरी र एसपी सिंहलाई विभागीय कारबाही गर्न राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस, टिकापुर घटना रोक्न प्रयास नगरेको आरोप। पाकिस्तानको मोहमान्दमा सुरक्षाकर्मी र तालिबानी लडाकु बीच भिडन्त, कम्तीमा 15 जनाको मृत्यु। र आईसीसी वर्ल्ड क्रिकेट लिग अन्तर्गत इन्डिया विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोली अन्तिम तयारीमा, खेल जित्नेमा टोली विश्वस्त। अब खबरको सिलसिला प्रारम्भ गरौं अन्तर्राष्ट्रिय महिला दिवस सम्बन्धी प्रसङ्गबाट। आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। महिलाले आफ्ना अधिकारको पक्षमा पहिलो पटक आवाज उठाएको दिनको स्मरण गर्दै विश्वभर यो दिवस मनाइँदैछ।
सन् 1857 देखि श्रमिक महिलाले श्रम शोषण विरुद्ध उठाएको आवाज सन् 1897 मा आएर थप सशक्त बन्यो। त्यस वर्ष न्युयोर्क स्थित एउटा कपडा उद्योगमा काम गर्ने श्रमिक महिला समूहले आफ्नो कार्य अवधि 10 घण्टा मात्र हुनुपर्ने माग राख्दै आन्दोलन गरे। त्यसैगरी 1906 मा जर्मनको स्टुटगार्ट भन्ने ठाउँमा समाजवादी महिलाहरूले प्रथम अन्तर्राष्ट्रिय श्रमिक महिला सम्मेलनको आयोजना गरेपछि महिला अधिकारका क्षेत्रमा सबैतिर आवाज उठ्न थाल्यो। स्टुटगार्ट सम्मेलनले श्रमिक महिला संगठनको स्थापना गर्यो र यसको नेतृत्व महिला श्रमिक नेता क्लारा जेटकिनले गरेकी थिइन्। संगठनले 1908 मा महिला मताधिकारको माग गर्दै विभिन्न स्थानमा विरोध प्रदर्शन समेत गरेको थियो। संगठनले सन् 1910 मा डेनमार्कको कोपनहेगनमा दोस्रो अन्तर्राष्ट्रिय श्रमिक सम्मेलन सम्पन्न गर्यो। उक्त सम्मेलनले सन् 1911 मा प्रथम श्रमिक महिला दिवस र पछिका वर्षहरूमा यसलाई अन्तर्राष्ट्रिय नारी दिवस भनी प्रत्येक राष्ट्रका महिलाले मनाउन थालेका हुन् भन्ने विश्वास छ। नेपालमा सन् 1975 देखि महिला हकहित र अधिकारका विषयमा कार्यक्रम गरी यो दिवस मनाउन थालिएको हो। सरकारले महिलाको हक अधिकार सुनिश्चित गर्न विभिन्न कानून निर्माण गरेर लागू समेत गरेको छ। नारी दिवसका अवसरमा काठमाडौँ लगायत देशका विभिन्न भागमा र्याली तथा भेलाको आयोजना समेत गरिएको छ। दिवसका अवसरमा राष्ट्रिय महिला आयोग, विभिन्न दल सम्बद्ध महिला संगठन र महिला अधिकारका क्षेत्रमा क्रियाशील विभिन्न संघ संगठनले विभिन्न दबावमूलक तथा जनचेतनामूलक कार्यक्रम आयोजना गरेका छन्।
नेकपा एमाले सप्तरीको राजविराजमा भएको घटनाका दोषीलाई कारबाही गर्न माग गरेको छ। पार्टी मुख्यालय काठमाडौँको धुम्बाराहीमा मंगलबार पत्रकार सम्मेलन गर्दै एमाले सोमबार राजविराजमा भएको घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारसँग माग गरेको हो। राजविराजमा आफ्नो पार्टीका शीर्ष नेताको सामूहिक हत्याको प्रयास भएको दावी गर्दै उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिको भूमिकामा समेत प्रश्न उठाएको एमाले घटनाको जिम्मेवारी मधेसी मोर्चाले लिनुपर्ने स्पष्ट पारेको हो।
मूल कुरा के हो त भन्दा मोर्चाको आधिकारिक रूपमा उल्लेख गर्दै तल यी सम्पूर्ण क्रियाकलाप काम कारबाहीहरू भएका छन्। यसको लागि मोर्चाका साथीहरू जिम्मेवार हुनुहुन्न भने मोर्चाले अगाडि सरेर भन्नु पर्यो नि, यो कुरालाई कन्डेम गर्नु पर्यो नि। तर यो कुरा कन्डेम नगर्ने, भर्सना नगर्ने, आफ्नो कुरा यो हो भनेर नभन्ने, उहाँको नाममा यी सम्पूर्ण काम कारबाहीहरू हुने स्वाभाविक छ। यसको लागि मोर्चा जिम्मेवार हुन्छ, मोर्चाले जिम्मेवारी लिनुपर्छ।
आइतबारको घटनापछि 3 दिनलाई अभियान स्थगित गरेर काठमाडौँ आएका एमाले नेताले मोर्चासँगको सहमतिमा पूर्व निर्धारित कार्यक्रम स्थल सार्ने र अप्रिय घटना हुन नदिन सरकार स्थानीय प्रशासनलाई जानकारी गराए पनि त्यस्तो घटना हुनुले देशलाई अस्थिरतातर्फ धकेल्ने, निर्वाचन हुन नदिने मोर्चाको संस्थागत योजना देखिएको आरोप लगाए। सरकारले सप्तरीका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई फिर्ता बोलाइएकोमा आपत्ति जनाउँदै एमाले त्यसबाट झन आशंका बढेको जनाएको छ।
सरकारमा बस्नेहरू, महत्त्वपूर्ण पदमा बस्नेहरू, गृह मन्त्रालय सम्हालेर बसेका व्यक्तिलाई समेत पनि कति कतिपय बापत त्यहाँका सुरक्षाकर्मी र प्रशासन प्रमुखहरू उद्धार गरिएको छ। यो वास्तवमा सन्देहास्पद काम हो भन्ने हामी ठान्छौँ र यस्तो अवस्थामा हामी छौँ र नेकपा एमाले जे विचारहरूका साथ अगाडि बढिरहेको थियो त्यो विचारलाई एक पछि हट्ने छैन, आफ्ना कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। यही म सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
पत्रकार सम्मेलनपछि महासचिव ईश्वर पोखरेलले जारी गरेको विज्ञप्तिमा राजविराज घटनालाई नियोजित दावी गरिएको छ। फागुन 21 देखि सुरु गरेको मेची महाकाली राष्ट्रिय अभियान र स्थगित भए पनि 27 गतेदेखि पुनः सञ्चालन हुने एमाले स्पष्ट पारेको छ। उता सप्तरी घटनाको विरोधमा संघीय गठबन्धनले बन्द सहितका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। संघीय समाजवादी फोरमको कार्यालय काठमाडौँको तेनकुनेमा मंगलबार बसेको गठबन्धनको बैठकले फागुन 26 गते सबै जिल्ला सदरमुकाममा प्रदर्शनसहित सभा र फागुन 27 गते बन्द गर्ने घोषणा गरेको हो। गठबन्धनले सप्तरी घटनाको पूर्ण विवरण पेश गरेर कूटनीतिक अधिकारीसँग छलफल गर्ने, संसदमा रहेका गठबन्धन अन्तर्गतका मधेस केन्द्रित दललाई सरकारलाई दिएको समर्थन फिर्ता लिन 7 दिने अल्टिमेटम दिने लगायत निर्णय गरेको नेताहरूले जानकारी दिए।
सङ्घकै र प्रदेशकै गर्ने किसिमले यदि चाहिँ गएन भने 7 दिनको अल्टिमेटम दिएर 7 दिनभित्र त्यो गरेन भने त्यो चाहिँ तपाईँको 7 दिनपछि स्वतः सरकारबाट सङ्घीय गठबन्धनमा आबद्ध मधेसी मोर्चाहरू जसले चाहिँ संसदमा प्रतिनिधित्व गर्छन् तिनीहरूको समर्थन अटोमेटिकल्ली चाहिँ तपाईँको फिर्ता हुने किसिमले हामी चाहिँ तपाईँको अहिले यो चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई, त्यसपछि संसदको अध्यक्षलाई त्यो खालको चाहिँ तपाईँको पत्र दिने अल्टिमेटम सीमा सहितको चाहिँ तपाईँको सीमा तोकेर, समय सीमा तोकेर पत्र दिने चाहिँ निर्णय भएको छ।
गठबन्धनमा आबद्ध संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सोमबार साँझ बसेको आकस्मिक बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने समझदारी भएको थियो। तर मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल र मोर्चाका नेता महन्त ठाकुरबीच टेलिफोन संवाद भएपछि मोर्चा पूर्व समझदारीमा केही लचक देखिएको हो। गठबन्धनले गैर संवैधानिक रहेको भन्दै स्थानीय तह निर्वाचन तत्काल स्थगित गर्न र परिमार्जन सहित संविधान संशोधन विधेयक अगाडि बढाउन पनि सरकारसँग माग गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नयाँ शक्ति नेपालले एमालेको अहंकार र सरकारी लाचारीका कारण राजविराज घटना भएको दावी गरेको छ। पार्टी संयोजक डाक्टर बाबुराम भट्टराईले मंगलबार विज्ञप्ति जारी गर्दै संविधानमाथिको असन्तुष्टिलाई नदेख्ने एमालेको घमण्ड तथा सरकारको अत्याधिक बल प्रयोग र नृशंस दमनका कारण घटना भएको दावी गरेका हुन्। भट्टराईले शान्ति सुरक्षाको उचित वातावरण बनाउनुको सट्टा सरकार नै अत्याधिक बल प्रयोग र नृशंस दमनमा उत्रिएको भन्दै सम्पूर्ण जिम्मेवारी उसले लिनुपर्ने पनि स्पष्ट पारेका छन्। भट्टराईको विज्ञप्तिमा एमालेलाई हठ र अहंकार त्यागी जिम्मेवारीपूर्वक संवादमा आउन र मधेस केन्द्रित दललाई पनि संवाद मार्फत समाधान खोज्न आह्वान गरिएको छ। गृह मन्त्रालयले सप्तरीको प्रमुख जिल्ला अधिकारी सीडीओको जिम्मेवारी कृष्णबहादुर कटवाललाई दिएको छ। अर्घाखाँचीका प्रजिय कटवाललाई सप्तरी सरुवा गरिएको मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिएका हुन्। यसैगरी सप्तरीको प्रहरी प्रमुखमा उपरीक्षक अनुराग द्विवेदी र सशस्त्र प्रहरी बलको उपरीक्षकमा राम आधार झालाई खटाइएको छ। यसअघि मंगलबार बिहान मन्त्रालयले सप्तरीका प्रजिय उद्धव तिमल सिन्हा, नेपाल प्रहरीका उपरीक्षक दिवस लोहनी र सशस्त्र प्रहरी बलका उपरीक्षक जयबहादुर खड्कालाई फिर्ता बोलाएको थियो। प्रवक्ता पन्थीले सप्तरीको अवस्था असहज भएकाले उनीहरूलाई फिर्ता बोलाएर नयाँ टोली पठाइएको जानकारी दिए।
सप्तरीमा सोमबार भएको घटनालाई लिएर अमेरिकाले चिन्ता व्यक्त गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले मंगलबार विज्ञप्ति जारी गर्दै राजनीतिक बहसमा हिंसाले स्थान पाउन नहुने बताएको हो। प्रत्येक व्यक्तिले आफ्नो राजनीतिक विचार शान्तिपूर्ण रूपमा व्यक्त गर्ने हक समावेशी लोकतन्त्रको मूल अङ्ग रहेको र राजनीतिक बहसमा हिंसाले स्थान पाउन नहुने विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा सबै प्रदर्शनकारी र दललाई अहिंसात्मक रूपमा लोकतान्त्रिक प्रक्रियामा संलग्न रहन तथा सुरक्षा निकायलाई अधिकतम संयम अपनाउन आग्रह गरिएको छ। नेपाली जनता र नेपाल सरकार स्थानीय निर्वाचनको तयारीमा जुटिरहेको देख्न पाउँदा आफू उत्साहित रहेको भन्दै अमेरिकाले नेपाली जनता लोकतान्त्रिक मार्गमा अगाडि बढ्दै गर्दा आफू सबै नेपालीसँग सहकार्य गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। यसैबीच सप्तरी घटनामा भएको क्षतिप्रति संयुक्त राष्ट्रसङ्घले समेत चिन्ता व्यक्त गरेको छ। राष्ट्रसङ्घले सुरक्षाकर्मीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डभित्र रहेर मात्र बल प्रयोग गर्न ध्यानाकर्षण गराएको छ। उसले राजनीतिक दलहरूले समेत शान्तिपूर्ण तरिकाले आफ्नो विचार प्रस्तुत गर्नुपर्ने भन्दै वार्ता र संवाद मार्फत समस्याको निकास खोज्न आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ। हामीसँग अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको सीमासँगै रहेको पाकिस्तानी भूभागमा तालिबान लडाकु र सुरक्षाकर्मीबीच भिडन्त हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। पाकिस्तानी अधिकारीहरूका अनुसार मोहमान्दमा भएको भिडन्तमा 10 तालिबानी लडाकु र 5 सैनिक मारिएका हुन्। तालिबान लडाकुले सीमावर्ती क्षेत्रमा रहेको सेनाको पोस्टमा आक्रमण गरेपछि द्विपक्षीय भिडन्त भएको हो। पाकिस्तान र अफगानिस्तान बीच करिब 2500 किलोमिटर लामो सिमाना रहेको छ। एभिन्युज एट 7मा खबरको क्रम अहिलेलाई यति नै। यसपछि कार्यक्रम व्यक्ति, विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।